नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 1मा एकीकृत समाजवादीका राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त। कर्णाली प्रदेशमा कंग्रेसका जीवन बहादुर साई मुख्यमन्त्री बन्ने निश्चित। आउने चुनावमा पाँच दलीय गठबन्धनको सहकार्य हुने नेकपा एसका अध्यक्ष नेपालको भनाई। प्रधान न्यायाधीशलाई राजीनामा दिन कंग्रेस नेता रामचन्द्र पौडेलको सुझाव। गुल्मीको तमघास स्थित जिल्ला अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा उपचारमा समस्या, चिकित्सक नहुँदा बिरामी निराश भई अन्यन्त्र जान बाध्य। र तिहार नजिकिएसँगै स्याङ्जामा किनमेल गर्ने र घर जाने यात्रुको चहल पहल, कोरोनाका कारण सोचे जस्तो व्यापार नभएको व्यवसायीको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1मा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त भएको सम्बन्धी प्रसंगबाट। प्रदेश 1मा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख सोमनाथ अधिकारीले संविधानको धारा 168(2) अनुसार राईलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री राईले आजै शपथ ग्रहण लिएका छन्। प्रदेश 1का एमालेका सांसद भीम प्रसाद आचार्यले सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्रीबाट राजीनामा दिने घोषणा गरेको पत्र बुझाएपछि प्रदेश प्रमुख सोमनाथ अधिकारीले संविधानको धारा 168(2) अनुसार सरकार गठनका लागि दाबी पेश गर्न मंगलबार 1 बजेसम्मका लागि समय दिएका थिए। पाँच दलीय गठबन्धन दलको समर्थनमा समाजवादीका नेता राईको नेतृत्वमा नयाँ सरकार गठनका लागि 49 जना सांसदको हस्ताक्षर सहित दाबी पेश गरेको पत्र बुझाएका थिए। राई मुख्यमन्त्रीमा नियुक्त भएपछि भने पाँच दलीय गठबन्धनलाई मन्त्री छान्न भने सकस भएको छ। अब लागौं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउने चुनाव पाँच दलीय गठबन्धनले मिलेर लड्ने बताएका छन्। गृह जिल्ला रौतहट पुगेका नेता नेपालले तालमेलका लागि पाँच दलका नेताहरू बसेर छलफल गर्ने र एकताबद्ध भएर अगाडि बढ्ने जानकारी दिए।
चुनावमा पाँच दलको बिचमा चुनावसम्म यो गठबन्धन रहन्छ र चुनावमा हामी तालमेल कति मिलाउन सक्छौँ सक्दैनौँ आफ्नो ठाउँमा छ। सरकार सञ्चालनमा गठबन्धन त कायम नै रहन्छ। निर्वाचन चाहिँ राम्रो बनाउनको लागि पनि भूमिका रहन्छ। अब सिटको तालमेल गर्ने कुराहरूको सन्दर्भमा हामी आशावादी छौँ, पाँचै दल मिलेरै अगाडि बढ्नेछन्। पुरै उम्मेदवारहरूको बारेमा हामीले मिलाउन सक्दा सबभन्दा राम्रो, आधा मिलाउन सक्दा त्यो पनि राम्रो, व्यवस्था ठिक ढङ्गले अर्को तरिका अपनाएर गर्दाखेरि पनि त्यो पनि राम्रो।
अध्यक्ष नेपालले अहिले अर्ली इलेक्सन आवश्यक नभएको बताउँदै चुनावलाई कम खर्चिलो बनाउन तिनै तहको निर्वाचन एकैसाथ गर्नुपर्नेमा जोड दिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विवादको विषयमा सत्तारूढ गठबन्धनका नेताहरू बसेर छलफल गर्ने उनको भनाइ छ। प्रधानमन्त्री विदेशबाट फर्किएपछि यो विषयमा छलफल हुने उनले बताए। अधिकांश समय एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका नेता नेपालले ओलीलाई निरङ्कुश र एकल शासन रुचाउने व्यक्तिमा उपमा दिएका छन्। अबको पालोमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई सम्बन्धी समाचारतर्फ लागौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई तत्काल राजीनामा दिन सुझाव दिएका छन्। आज बिहान नेपाली कंग्रेस मकवानपुरले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पौडेलले राजनीतिक दलहरूसँग सेटिङ गरेर न्यायालयलाई दूषित बनाएको भन्दै छिटोभन्दा छिटो पदबाट राजीनामा दिन प्रधान न्यायाधीश जबरालाई सुझाव दिएका हुन्।
अदालतका प्रधान न्यायाधीशले अहिले भर्खरै हिजो मात्रै भन्नुभयो, ल म छ्याम्न त छोड्छु, तर म सम्मानजनक रूपमा राजीनामा गर्न तयार छु। जब उहाँ राजीनामा गर्न तयार हो नै भने अब उहाँले अब सम्मानजनक भनेर पर्खिने अवस्था छैन, पर्खिने आवश्यकता छैन। उहाँको सम्मानजनक बहिर्गमन भनेको जति छिटो उहाँले छोड्नुभयो त्यति नै सम्मान हुन्छ।
नेता पौडेलले सम्मानजनक विदाईका लागि प्रधान न्यायाधीशले जति चाँडो पद छाडे त्यति नै सम्मान पाउने धारणा राखे। वरिष्ठ नेता पौडेलले आफ्नो स्वार्थका लागि दलहरूले प्रधान न्यायाधीशसँग सेटिङ गरेको भन्दै आक्रोश पोखे। प्रधान न्यायाधीशहरूले आयुक्त र मन्त्री दिन्छु भन्दै प्रधान न्यायाधीशसँग सेटिङ गरेको उनको आरोप छ। नेता पौडेलले अर्को सन्दर्भमा कंग्रेस सभापति शेरबहादुर देउवाका कारण कंग्रेस अनिर्णयको बन्दी बनेको बताए। जबरजस्ती नेतृत्वमा बसेको भन्दै उनले देउवाको चर्को आलोचना गरे। देउवाले महाधिवेशन गर्न नसक्ने र सत्तामा पुगेर पनि 3 महिनासम्म मन्त्री परिषदलाई पूर्णता दिन नसकेको उनको आरोप छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा गुल्मी अस्पतालमा आवश्यक स्वास्थ्यकर्मी नहुँदा बिरामी उपचारमा समस्या भएको सम्बन्धी समाचारतर्फ लागौं। गुल्मीको सदरमुकाम तमघास स्थित गुल्मी अस्पतालमा आवश्यक स्वास्थ्यकर्मी नहुँदा बिरामी उपचारमा समस्या भएको छ। उपचारका लागि बिरामीहरू अस्पताल पुगे पनि उपचार नपाउँदा बिरामीहरू मारमा परेका छन्। एक रिपोर्ट।
गुल्मी अस्पतालमा स्वास्थ्यकर्मीको संख्या कम भएपछि बिरामीले प्रभावकारी उपचार सेवा पाउन सकेका छैनन्। अस्पतालमा सीमित जनशक्ति भएपछि स्वास्थ्यकर्मी पनि समस्यामा परेका छन्। 10 जना विशेषज्ञ डाक्टरसहित 4 जना मेडिकल अधिकृतको दरबन्दी रहेको गुल्मी अस्पताल वर्षौंदेखि स्वास्थ्यकर्मीको पर्खाइमा छ। अस्पतालमा 10 जना विशेषज्ञ डाक्टर हुनुपर्नेमा एकजना डाक्टर मात्र छन्। त्यस्तै 4 जना मेडिकल अधिकृतको ठाउँमा एकजनाले काम चलाइरहेका छन्, जसका कारण बिरामीले समयमा प्रभावकारी उपचार नपाउँदा अन्यत्र जान बाध्य छन्। एकजना डाक्टरले पनि अस्पतालको आर्थिक, प्रशासनिक तथा समन्वय गर्नु परेको अस्पतालले जनाएको छ।
अनि 10 जना मध्ये एकजना म चाहिँ एकजना मात्रै कन्सल्टेन्ट छु होइन। अब मेरो चाहिँ प्रशासनिक, आर्थिक होइन, अनि समन्वयको कुराहरू र ओभरअल म्यानेजमेन्ट गर्दाखेरि धेरै टाइम दिन पनि सकिँदैन होइन। त्यसले गर्दा कहिलेकाहीँ अब दिनको 14-15 जना बिरामी त मेरै अफिसमा आएर हेर्नुहुन्छ होइन। अब यसले गर्दा चाहिँ सेवा प्रदायकहरूमा चाहिँ धेरै बिरामीको लोड भयो होइन। एकजना डक्टरले 20 देखि 30 जना हेर्न पाए पो सजिलोसँग आनन्दसँग बिरामीलाई कन्भिन्स गर्ने गरी हेर्न सकिन्थ्यो होइन। एकैजनाको लोडमा चाहिँ 80 जना परेपछि त गाह्रो हुन्छ।
गुल्मी अस्पतालबाट दैनिक 200 देखि 250 जना बिरामीले ओपिडीमा सेवा लिँदै आएका छन्। त्यस्तै 5 देखि 7 जना बिरामीले भर्ना भएर अस्पतालबाट सेवा लिने गरेका छन्। अस्पतालमा स्वास्थ्यकर्मीको अभावको मार सबैभन्दा बढी वृद्ध वृद्धालाई परेको छ।
छत्रगञ्जबाट आइपुग्यो अर्घाखाँची। मेरो यो टाउको दुखेर 80-81 वर्ष कि म भयो एकछिन यही निकाल्नु नि, बुहारी कता भयो, बुहारीलाई पर्खेको।
म आज यो घुम्नु ल्याउने त्यहाँबाट त्यसो पागल जस्तो गर्छ मलाई यो उसले बिपीले।
बाहिर आधी घन्टा भयो
बाहिर आधी घन्टा भयो र अब 10-15 मिनट यहाँ भयो।
यहाँ 10-15 मिनट हुन
अस्पतालमा सेवा सुविधा थपिँदै गए पनि स्वास्थ्यकर्मी नथप्दा समस्या सिर्जना भएको अस्पतालले जनाएको छ। सरकारले विगत 4 वर्षदेखि स्वास्थ्य क्षेत्रतर्फको लोकसेवा नखुलाउनु र दुर्गममा डाक्टरहरू आउन नमानेका कारण अस्पतालले समस्या भोग्नु परेको स्वास्थ्यकर्मीको भनाइ छ।
कारण चाहिँ अब पहिलो कुरो चाहिँ लोकसेवा नखुल्नु होइन, 4 वर्ष भइसक्यो लोकसेवा नखुलेको है, कन्सल्ट्यान्टहरूको होइन र मेडिकल अधिकृतको पनि लोकसेवा नखुलेको 4 वर्ष भइसक्यो होइन, ठुलो ग्याप भयो नि त 4 वर्षमा। र दोस्रो कुरो भनेको चाहिँ यहाँ चाहिँ कन्सल्ट्यान्ट आउनुको लागि बजार छैन होइन। उहाँहरूले चाहिँ अफिस आवरमा हस्पिटल सेवा गरेर अफ आवरमा चाहिँ बाहिर पनि सेवा गर्नुपर्ने हुन्छ होइन। किनकि सरकारले चाहिँ अहिले 30, 40, 45,000 दिन्छ भनौँ न नौ कन्सल्ट्यान्टलाई होइन। 45,000मा उसको जीवन कसरी धान्ने भन्ने पनि एउटा होला त्यो मानसिकता होइन।
बिरामीको संख्या बढे पनि माग अनुसार अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा अस्पताल सञ्चालनमा समेत समस्या भएको छ, जसका कारण गम्भीर प्रकृतिका बिरामीहरू जोखिममा पर्ने गरेका छन्। स्वास्थ्य जस्तो संवेदनशील कुरामा लापरवाही नगरी चिकित्सकको दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
बाटोका भाडा कम बिक्री भएपछि कपिलवस्तुका व्यवसायीहरू मारमा परेको सम्बन्धी समाचारतर्फ लागौं।
तिहारको समयमा बिक्री हुने माटोका भाँडा कम बिक्री भएपछि कपिल वस्तुका व्यवसायीहरू मारमा परेका छन्। आधुनिक भाँडा र झिलिमिली विद्युतीय बत्ती भित्रिएसँगै माटाका भाँडाहरू लोप हुँदै गएका छन्। माटोका भाँडा बिक्री हुन छाडेपछि भाँडा बनाउने कालीगढहरू सङ्कटमा परेका छन्। विगतका वर्षहरूभन्दा यो वर्ष 10% पनि भाँडाहरू बिक्री नभएको व्यवसायीको गुनासो छ। माटोका भाँडा बिक्री गरेन नै कपिल वस्तुका कुमाले समुदायले आफ्नो घर खर्च चलाउँदै आएका थिए, तर भाँडा बिक्री हुन छाडेपछि जीवन यापन गर्न समस्या हुने भन्दै व्यवसायीहरू चिन्तित भएका छन्।
बिक्री रहा तो बाबु कुछ नहीं, बिक्री बंदी के नाते कुल मट्टी का बर्तन बिकाते नहीं है, धरा है वैसे बिकाते नहीं है, बहुत परेशानी है, आधे दाम पर नहीं बिकते है। अरे बहुत बेचे रहे, 10-20 हजार रुपये के लिए रहे, नहीं तो 5,000 नहीं बिकते है मट्टी का बर्तन ये बंदी के नाते से।
लॉकडाउन के मारे हमन के बिक्री कुछ नहीं भय। न खेती न बारी, का खावा जाए।
विगतका वर्षभन्दा पछिल्ला वर्षहरूमा माटोका भाँडाहरू कम बिक्री हुने गरेपछि व्यवसायी समस्यामा पर्दै आएका हुन्। तिहार नजिकिए पनि माटोको भाँडा बिक्री नहुँदा व्यवसायी चिन्तित भएका हुन्। माटोका भाँडा बिक्री हुन छाडेपछि कुमाले पेसा नै सङ्कटमा परेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं गण्डकी प्रदेशको स्याङ्जामा तिहार नजिकिएसँगै किनमेल गर्नेको चहल पहल बढेको सम्बन्धी समाचारतर्फ। हिन्दूहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै स्याङ्जामा किनमेलको चहल पहल बढेको छ। तर विगतका वर्षहरूमा जस्तो यस वर्ष व्यापार व्यवसाय कम हुँदा व्यवसायीहरू भने चिन्तित भएका छन्। एक रिपोर्ट।
तिहार नजिकैसँगै स्याङ्जाको बजार क्षेत्र तथा यातायात सेवामा भीडभाड बढेको छ। मानिसहरू देश तथा विदेशबाट तिहार मनाउन गाउँघर फर्कन थालेका छन्। तर विगतका वर्षमा जस्तो व्यापार व्यवसाय नभएको व्यवसायीको गुनासो छ। गत वर्ष पनि कोरोनाका कारण सोचे जस्तो व्यापार नभएको र यस वर्ष पनि बजार क्षेत्रमा भीडभाड देखिए पनि राम्रो व्यापार नभएको व्यवसायीको गुनासो छ।
टिकाको के भन्ने र अहिलेसम्म व्यापारै उठेको छैन भने के भन्नु, एकदम खर्च धेरै लाग्छ।
पहिला चाहिँ सदरमुकाम जाने जुन थियो हाम्रो जिल्ला स्याङ्जामा जाने, जिल्ला सदरमुकाम जाने बाटो हुँदाखेरि अब तपाईँको चण्डी भन्ज्याङदेखि लिएर स्याङ्जासम्म जाँदाखेरि मान्छे आउने जाने धेरै हुन्थे। अहिले यो स्थानीय निकाय आएपछि के भयो भने ठाउँ ठाउँमै ठाउँ ठाउँ आफ्नो आफ्नो ठाउँमा नै सबै चाहिँ सीमित भइदियो। त्यस कारणले गर्दाखेरि व्यापार पहिलाको तुलनामा अहिले त छैन।
चाडपर्वको समयमा सवारी साधनहरूमा भीडभाड बढेपछि यात्रुलाई सहज रूपमा गन्तव्यमा पुर्याउन यातायात व्यवस्था कार्यालयले व्यवस्थापन मिलाउँदै आएको छ। यात्रुहरूको चाप बढेपछि गाडीको संख्या थप गरी सेवा दिने गरेको कालीगण्डकी यातायात व्यवस्था कार्यालयले जनाएको छ।
हालसालमा मानिसहरूको चाप पनि कम छ र यस्तो चाप बढी भएको खण्डमा हामीले अहिले आधी घन्टाको समय छ र त्यस्तै किसिमको यात्रुको चाप बढी भयो भने हामीले त्यसलाई घटाएर 20 मिनट या 15 मिनटमा हामीले सुचारू गर्न सकिन्छ।
पछिल्लो समय स्याङ्जामा कोरोनाको संक्रमण दर कम भए पनि व्यापार व्यवसायमा भने सोचे जस्तो हुन नसकेको व्यवसायी बताउँछन्। स्थानीय तह तथा विभिन्न निकायले पनि चाडपर्व लक्षित कुनै कार्यक्रम नगरेका कारण पनि व्यापार व्यवसाय हुन नसकेको व्यवसायीको भनाइ छ। स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको सुर्खेतमा जारी काँक्रे बिहार गोल्ड कपको उपाधि पञ्चपुरीले जितेको सम्बन्धी समाचारतर्फ। सुर्खेतको वीरेन्द्रनगरमा जारी काँक्रे बिहार गोल्ड कपको उपाधि पञ्चपुरीले जितेको छ। वीरेन्द्रनगर स्थित रंगशालामा भएको फाइनल खेलमा विवाद उत्पन्न भएपछि खेल रद्द भएको थियो। एक एक गोल गरेपछि विवाद उत्पन्न हुँदा खेल स्थगित गरिएको हो। उपाधिका लागि पेनाल्टी सुटआउटबाट खेलको टुङ्गो लगाइएको थियो। पेनाल्टी सुटआउटबाट पञ्चपुरीले उपाधि जितेको हो। पेनाल्टी सुटआउटमा वीरेन्द्रनगरलाई पञ्चपुरीले 5 का विरुद्ध 6 गोल गरेको हो। आयोजकले खेलमा भएको एक एक गोललाई मान्यता दिएर 4-4 गोल मात्रै पेनाल्टीबाट खेलाउने निर्णय गरेको थियो। तर सुरुको 4-4 गोल बराबरीमा रोकिएपछि थप 1-1 गोल हान्न दिएको हो। दुवै टिमले पाएको थप 1 गोल मध्ये वीरेन्द्रनगरले गोलको सदुपयोग गर्न नसक्दा उपाधि पञ्चपुरीले जितेको हो। उपाधिका लागि प्रथम भएकोले 1 लाख तथा दोस्रोले 50,000 नगद सहित ट्रफी पाएका छन्। अन्तमा प्रदेश 2 को सप्तरीमा जारी तेस्रो मिथिला कप T20 cricket प्रतियोगिताको उपाधि युनाइटेड क्रिकेट क्लब पर्साले जितेको सम्बन्धी समाचारतर्फ लागौं। छिन्नमस्ता स्पोर्ट्स क्लब बराही वीरपुर सप्तरीलाई पराजित गर्दै युनाइटेड क्रिकेट क्लब पर्साले तेस्रो मिथिला कप T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। कपसँगै युनाइटेड क्रिकेट क्लबले 1 लाख रुपैयाँ नगद पुरस्कार हात पारेको छ। सप्तरीको राजविराज स्थित महेन्द्र बेन्देश्वरी बहुमुखी क्याम्पसको खेल मैदानमा भएको फाइनल खेलमा घरेलु टोलीलाई 59 रनले हराउँदै पर्साले उपाधि जितेको हो। टस हारेर ब्याटिङ गर्ने अवसर पाएको युनाइटेड क्रिकेट क्लब पर्साले निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाउँदै 161 रनको चुनौती दिएको थियो। पर्साका लागि सन्तोष कार्कीले सर्वाधिक 39, सैफ अली हवारीले 33, नरेश गिरीले 27 र इमरान शेखले 18 रनको योगदान दिएका थिए। 162 रनको विजय लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रेको छिन्नमस्ता स्पोर्ट्स क्लब बरही वीरपुर सप्तरीले 18.5 ओभरमा अल आउट हुँदै 102 रन मात्र बनायो। सप्तरीका लागि रोहन विक सर्वाधिक 35, हासिम अन्सारी 18, सेना अन्सारी 17 र आदिल अन्सारीले 13 रनको योगदान दिएका थिए। फाइनल खेलको man of the match Raja Mansari घोषित भए। यस्तै छिन्नमस्ता स्पोर्ट्स क्लब सप्तरीका Adil Ansari man of the series घोषित भए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 1 का एकीकृत समाजवादीका राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त। कर्णाली प्रदेशमा कंग्रेसका जीवन बहादुर साई मुख्यमन्त्री बन्ने निश्चित। आउने चुनावमा 5 दलीय गठबन्धनको सहकार्य हुने नेकपा यसका अध्यक्ष नेपालको भनाई। प्रधान न्यायाधीशलाई राजीनामा दिन कंग्रेस नेता रामचन्द्र पौडेलको सुझाव। गुल्मीको तमघास स्थित जिल्ला अस्पतालमा स्वास्थ्यकर्मी नहुँदा उपचारमा समस्या, चिकित्सक नहुँदा बिरामी निराश भई अन्यन्त्र जान बाध्य। र तिहार नजिकिएसँगै स्याङ्जामा किनमेल गर्ने र घर जाने यात्रुको चहल पहल, कोरोनाका कारण सोचे जस्तो व्यापार नभएको व्यवसायीको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।